स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, दाल भात तरकारी फिल्म सरेको छ, किन सरेको छ यो जानकारी तपाईहरुका लागि ल्याएका छौँ। दर्शकवृन्द, हेरेर हामीलाई प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। महाजोडी किरण केसीले निर्माण गरेको चलचित्र दाल भात तरकारीको रिलिज मिति आउँदो 13 वैशाखमा भनेर फिल्म मुहुर्तको समय तोकिएको थियो। निर्माण पक्षले 13 वैशाखमै यो फिल्म हलमा ल्याउने भनेर व्यापक प्रचार पनि गरिरहेको थियो। तर हलिउडको यो वर्षकै सबैभन्दा बढी प्रतीक्षा गरिएको मध्येको फिल्म एभेन्जर्स 4 इन्डगेम सोही मितिमा नेपालमा पनि रिलिज हुने भएपछि चलचित्र दाल भात तरकारीको रिलिज मिति सार्न निर्माण पक्ष बाध्य भएको छ। हुन त दाल भात तरकारीको निर्माण पक्षले चलचित्रको निर्माण सम्पन्न हुन नसक्ने अवस्था भएकाले पनि आफ्नो चलचित्रको रिलिज मिति 13 वैशाखबाट 20 वैशाखमा पुर्याएको बताएको छ। बलिउड र हलिउडका राम्रा चलचित्र नेपालमा रिलिज हुँदा नेपाली फिल्मलाई हल नदिइने र व्यापारमा प्रभाव पार्ने समस्या विगतदेखिकै छ। यही समस्याको शिकार हुने भएपछि चलचित्र दाल भात तरकारीको प्रदर्शन मिति एकाएक सारिएको हो। मार्बल स्टुडियो अमेरिकाको सुपर फिक्सन सिरिजका सबैजसो स्टारहरूको संयुक्त सङ्गालोको रूपमा परिचित एभेन्जर्सको यो चौथो श्रृङ्खला अहिलेसम्मकै पछिल्ला श्रृङ्खला भन्दा प्रभावशाली बनेको विश्वास छ। निर्देशकद्वय एन्थोनी रुसो र जोई रुसोका अनुसार फिल्म 24 अप्रिल 2019 अर्थात् 11 वैशाखमा अमेरिकामा प्रिमियरसँगै 26 अप्रिलबाट विश्वव्यापी रिलिज हुँदैछ। नेपालका सिनेमा हलमा पनि एभेन्जर्स 4 लाई 13 वैशाखबाट रिलिज गरिँदैछ। एभेन्जर्स 4 वितरक र हल सञ्चालकले पनि दाल भात तरकारीलाई यही फिल्मका कारण धेरै हल दिन नसक्ने भन्दै फिल्म सार्न अनुरोध गरेका थिए। यसरी एभेन्जर्स 4 ले नेपाली चलचित्र दाल भात तरकारीको व्यापारमा ठूलो प्रभाव पार्ने भएपछि 13 वैशाखबाट सारेर दाल भात तरकारीको रिलिज मिति 20 वैशाख पुर्याइएको हो। सुदन केसीले निर्देशन गरेको दाल भात तरकारीमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुत्त सिंह, पुष्पल खड्का, वर्षा राउत, शिवहरि पौडेल, जितु नेपाल, किरण केसी, आंचल शर्मा, जयनन्द चन्द लामा सहितको मुख्य भूमिका छ।
धन्यवाद मेरो प्यारो भाइ, अति आदरणीय पूजनीय ढोगनी, हाम्रो यस दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने पत्रकार साथीहरू, अति आदरणीय व्यक्तित्वहरू, मेरो रिलेटिभ तेह्र दिने नातेदारहरू, मेरो प्यारो भाइ 21 प्रोपर्टी ग्रुपका राजकेसी भाइ लगायतका सबै भाइहरू, मेरो बेल्जियमबाट अत्यन्त आएको, म हामी बोल्ने देउता भन्छु, म एकछिन उठिदिनुपर्छ हाम्रो रजनी बहिनीलाई, एकछिन उठिदिनुहोस् बहिनी। जो बेल्जियम जानुभएको छ, युरोप जानुभएको छ, उहाँको घरमा बसेकै हुनुपर्छ, बसेकै छ रजनी बहिनी लगायतका सम्पूर्ण कलाकार साथीहरू, जितु नेपाल, हाम्रो केदार घिमिरे, मेरो अत्यन्त आदरणीय दिदी, हाम्रो कलर हिरोइन, मेरो आदरणीय पूजनीय ढोगनी दिज्यू, बस्ती दिदी भइहाल्नुभयो, हाम्रो टिममै परिहाल्नुभयो। र आज हाम्रो प्यारी बहिनी दिपाश्री निरौला, हाई दिपा, आगो आगो आगो, जय होस्। र अब धेरै लामो समय चाहिँ लिन्न। दाल भात तरकारी जुन यो महासञ्चारले प्रस्तुत गरेको दाल भात तरकारी फिल्मलाई अत्यन्तै मेहनत गरेको छौँ हामीले, धेरै धेरै रिसर्च गरेका छौँ। 6-8 महिना स्क्रिप्टमा लगायौँ, सुटिङमा 2 महिना जति लगायौँ र अहिले हरेक दिन यो भिएफएस भौगि के मलाई भन्न चाहिँ अलिकति आउँदैन टेक्निकल कुराहरू, र यो कलर देखिहाल्नुभयो अघि नै त्यो हाम्रो भाइ, हाम्रो भाइहरूले, पत्रकार भाइहरूले दाइ यो कस्तो कहाँ गरे यो कलर भनेर भन्नुभयो, नेपालमै गरेको हो, जीवन थापाले गरेको हो भनेर भन्यौँ। धेरै पटक हलमा आएर चेक गरेर कलर टोनहरू, साउन्ड टोनहरू, साउन्डको त्यो ऊहरू धेरै धेरै पटक, लगभग हामीले 10-15 चोटि, 4-5 चोटि त यही हलमै रिसर्च गऱ्यौँ, एक दुई पटक अर्को सिनेमा हलको हलमा पनि रिसर्च गऱ्यौँ। धेरै पटक यो गीतलाई चाहिँ हामीले मेहनत गरेका छौँ। र अर्को गाना पनि छ हाम्रो, त्यो अर्को गाना हामी वैशाखको 1 गते छोड्ने प्लानिङ गरेको छौँ। अर्को गानामा प्रियङ्का बहिनीले अभिनय गर्नुभएको छ र हामीसँग अर्को एउटा पनि छ ट्रेलर, त्यो ट्रेलर पनि अब आजको 20-25 दिनमा हामी छोड्छौँ। र सम्पूर्ण कलाकार, प्राविधिक, स्पेसल पत्रकार साथीहरूलाई र छोटो समयमा आज 49 दिनको दिन 1,12,33,000 भ्युवर्सहरूले हेरेर आशीर्वाद दिनुभएको छ। यो एकदम गौरव र खुसीको कुरा हो महासञ्चारको लागि। र अर्को 63,000 टिकटकमा अहिलेका यङ जेनेरेसनहरूले, त्यसमा दिदीबहिनी र बा आमाले पनि अभिनय गरेर टिकटकमा यो भिजिट भिसालाई हेरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ र 74,000 भन्दा बढी लाइक आएको छ। 4,343ले डिसलाइक पनि गर्नुभएको छ। यी सबै राम्रा नराम्रा, राम्रा असल कुरालाई सिरउपर राख्दै नराम्रो कुरालाई सचिनी गर्दै आउँदा दिनहरूमा अझ बढी त्यसलाई न्यूनीकरण गर्न अहिले पालि भिजिट भिसामा हामीलाई 43 जनाले चाहिँ 4300 जनाले यस्तो गरिदिनु भयो। अब यो दाल भात तरकारीमा 4200 मात्रै होस् भन्ने हामी अपेक्षा गर्छौँ र आउँदा दिनहरूमा अरू फिल्महरूबाट चाहिँ जिरोमा ल्याउने हामी कोसिस गर्छौँ। यो हाम्रो निरन्तरता, यो विश्वास आज 40-40 वर्षसम्म महासञ्चारले गरेको योगदानको यो कदर पनि हो। 70-73 हजार व्यक्तित्वहरूले यो गीत राम्रो छ, धन्यवाद, स्याबास, आउँदा दिनहरूमा यस्तै गर्दै जानुहोस् भनेर हामीलाई हौसला दिनुभएको छ। यो हौसलालाई हामीले आशीर्वादको रूपमा लिएको छौँ। वैशाख 20 गतेबाट देशव्यापी रूपमा यो दाल भात तरकारी प्रदर्शन गर्ने क्रममा हामी उच्च स्तरमा लागिरहेछौँ र तपाईँहरूलाई जिज्ञासा पनि लाग्यो होला, 13 गते राख्या फेरि 20 गते किन सार्यो भनेर दुई चारजना साथीभाइहरूले डराएर हो पनि भने किन डराउनु पर्यो र त्यो इङ्ग्लिस फिल्म जुन दिन आउने थियो, जुन दिन हामीले नाम एनाउन्स गरेका थियौँ, हामीले त्यही दिन त्यो इङ्ग्लिस फिल्म पनि आउने थियो भन्ने कुरा हामीलाई थाहा थियो। तर यो अनेस्टली एकदमै झुटो नबोलिकन भन्दाखेरि हाम्रो टेक्निकल कुराहरू धेरै अलिकति बढी नै गर्नुपर्ने छ, किनकि यो हाम्रो छुट्टै विषयवस्तुमा हामीले प्रस्तुत गर्न खोजेको छौँ र यसमा आँसु छैन, हाँसो मात्रै बढी पाउनुहुनेछ। र फेरि पनि यही यो असल एकदम राम्रो प्राङ्गणमा के घोषणा गर्न चाहन्छु भने दर्शकहरूले हेरेको पैसाको 100% सदुपयोग हुन्छ भन्ने पूर्ण विश्वास पनि दिलाउन चाहन्छु। र धेरै लामो कुराहरू नगरौँ। आज हाम्रो स्रष्टा हाम्रो यो दाल भात तरकारीका तिनटै गीतलाई सङ्गीत दिनुहुने हाम्रा अति आदरणीय पूजनीय ढोगले शम्भुजित बास्कोटाज्यूको आज बर्थडे पनि परेको छ। यो बर्थडे संजोगले आज उहाँको दिन पर्यो भनेर किन भने हाम्रो यो गीत शिवरात्रि दिन रिलिज गर्ने थियो र हाम्रो विभिन्न टेक्निकल कारणले गर्दाखेरि शिवरात्रि दिन हामीले यो गीत रिलिज गर्न सकेनौँ। त्यसै अस्ति मङ्गलबार थियो, त्यो मङ्गलबार पनि विभिन्न कारणले गर्दा गर्न सकेनौँ र आज यो सरेको दिन उहाँको बर्थडे पनि पर्यो। यो संयोग परेको हुनुपर्छ, उहाँको भाग्य हुनुपर्छ। आज यत्तिका पत्रकारहरू नेपालका मूर्धन्य मान्छेहरूको अगाडि आएर यो बर्थडे सेलिब्रेसन गर्न पाउँदा खुसी पनि लागिरहेछ। ह्याप्पी बर्थडे बा, तपाईँको आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी कोमल, अझ बढी मृदु, अझ बढी यो मेलोडिस किङ पनि भन्छन् तपाईँलाई, अझ बढी होस्, निरोगी भए नेपाल सरकारले राम्रो राम्रो पोस्टमा तपाईँलाई भर्ना गरून् चाँडै। होइन हो नि, यस्तै मान्छे चाहिन्छ, जसले काम गर्छ त्यस्तो मान्छेले हुनु पऱ्यो नि त। त्यसले गर्दा यो उसलाई हाम्रो वर्षालाई ज्यादै हतार भएको छ भन्दै वैशाख 20 गते देशभरि दाल भात तरकारी रिलिज हुँदै र हाम्रो यो दाल भात तरकारीलाई हेरेर लाइक, सब्सक्राइब र यस्तो पनि गर्नु पाइन्छ, यस्तो पनि गर्नु पाइन्छ। यो तपाईँहरूको हातमा छ, सेयर पनि गरिदिनु होला, आशीर्वाद दिनु होला भन्दै मेरो केही मन्तव्य यहीँ टुङ्गाउँछु। जय दाल भात तरकारी। अब यो केक काट्ने कार्यक्रम गरि पनि हालौँ। लड्डु लड्डु
सबभन्दा पहिले म पत्रकार साथीहरूलाई, सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रचार प्रसार गरिदिनु भएर दाल भात तरकारीको पहिलो गीतले करोड कटायो, करोड नाग्यो। यसलाई पनि त्यसरी नै फलो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। त्यसपछि अब कसलाई तारिफ गर्नु खोइ पनि सबै तारिफ योग्य छन्, कसलाई तारिफ गर्नु? हरिवंशलाई के तारिफ गर्नु,
मेरो त झन् पर्दै पर्दैन।
यो किरणको पर्दै पर्दैन। तैपनि हरिवंशले दाल भिजिट भिसामा भन्ने गीत लेख्यो, मलाई ओरिजिनल लाग्यो, एकदम ओरिजिनल। भिजिट भिसा भन्ने शब्द भएको गीतै सुनेको थिइनँ मैले त्यो बाहेक अरू संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको नि म शब्दै सुनेको छैन। यो ओरिजिनल गीत लेखक गीतकारको रूपमा यो भेटाएँ, त्यसको लागि चाहिँ बधाई नै छ। अब अरू तारिफ पनि यस्तै मैले त्यो तारिफ अब शम्भुजित बास्कोटाजीको के तारिफ गर्नु, अस्ति गर्नु गरिसकेँ मैले सङ्गीतको मोडलै भनेर। अब यसको शम्भुजित बास्कोटाको तारिफ गर्नुभन्दा नगर्नु नै टाइम बच्छ। तारिफ नगर्नु झन् डबल तारिफ हो फेरि। के तारिफ गर्नु भने तारिफ नगर्नु डबल तारिफ हुन्छ। शम्भुजित त्यसमा सबैलाई भन्दा अझ हाम्रो सुस्मिता बहिनी, स्मिता दाहाल बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी के भन्नु, छोरी नातिनी, तपाईँको हजुरबाभन्दा म 3 वर्ष जेठो रहेछु। उमेर सोध्नु गरिदिनु हुन्छ, तुरुन्तै फसिहाल्छ। नाचिनीलाई धेरै धेरै शुभकामना, बधाई छ। राम्रो गाएको छ। मैले भर्खर अस्ति किताब के सिडी विमोचनको दिनमा म थिइनँ, एकैचोटि गीत सुनेको राम्रो लाग्यो मलाई। एकदम मूर्छनाहरू ठाउँ ठाउँमा निस्किरहेको छ, राम्रो गायकी राम्रो लागेको छ। धेरै धेरै बधाई छ र आगामी दिनहरूको लागि शुभकामना छ। राजेश पाललाई के तारिफ गर्ने, हजारौँ गीत गाएको मान्छेलाई। समीर बास्कोटा जस्तै हो गायकमा, समीर बास्कोटाको के तारिफ गर्नु होइन। समीर बास्कोटाले त त्यस मान्छे गायक कतिपय गायकहरू एउटा गीतले सुपरहिट भएको हुन्छन्, चिना परिचय पाएको हुन्छ। समीरको त सयौँ हजारौँ गीत छ, अब त्यसको मैले तारिफ गर्ने तपाईँले। अब राजेश पाललाई भइहाल्यो। सुदन भाइलाई बधाई छ, भतिजा सुदन भतिजालाई बधाई छ। धेरै धेरै नयाँ काममा हात हालेको छ। ऊ चाहिँ खटुवा छ, खटुवाको छोरा खटुवा छ, अरू खटुवा छ। धेरै धेरै शुभकामना, बधाई छ। अब अरू कसले त अब एरेन्जरको ठुलो काम हुन्छ गीतमा हिट गर्नलाई। एरेन्जरको रिकेश भाइलाई धेरै धेरै बधाई छ, राम्रो प्रोग्रामिङ गरेको रहेछ। म पनि त्यो रिकेश भाइको एक प्रोग्रामिङ गाउनु पर्ला जस्तो लागेर मनमा कुरा फेरि आज भनिदिइहालेँ। अब यो डान्स यो गीतमा कोरियोग्राफरको एकदम ठुलो हात छ, कोरियोग्राफरलाई धेरै धेरै बधाई छ। मलाई गीतमा मन परेको सबभन्दा ड्रेस मन परेको छ। फेरि ड्रेसको छनौट गर्ने सुनिता श्रेष्ठलाई धेरै धेरै बधाई छ, राम्रो छनौट गर्यो। फाइभ स्टार होटेलहरूले कुकहरूको ड्रेसै यसै गर्न जस्तो लाग्छ, दाल भात तरकारी गर्न चल्दैन। सबैलाई बधाई छ ल।
यहाँ छ नि।
ए ओहो, बिहान बिहान छुटेको आज त डबु चाहिँ आउनु भएको छैन कि? ए डबु आउनु त आज के भन्नु उहाँले। र दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको छ त्यसमा त्यत्तिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भएको त्यत्तिकै राम्रो छ। सबैलाई बधाई छ। आजको उद्घोषण गर्ने उद्घोषक भाइलाई झन् नरेश भट्टराईलाई धेरै धेरै बधाई छ। सबैले बधाई दिनु पाएको मलाई झन् बधाई छ।